दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो लाइक र शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार सङ्खुवा सभा चैनपुर नगरपालिकामा प्रहरी र विप्लव कार्यकर्ता बीच गोली हानाहान भएको छ। गस्तीमा रहेको प्रहरी टोली र विप्लव कार्यकर्ता बीच गोली हानाहान भएको हो। सोमबार दिउँसो 11 बजे प्रहरीको गस्ती टोलीमाथि विप्लव कार्यकर्ताले गोली प्रहार गर्दा केही बेर गोली हानाहान भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका डीएसपी नवराज मल्लले जानकारी दिएका छन्। प्रहरीको नियमित गस्तीमाथि विप्लव कार्यकर्ताले गोली प्रहार गरेको डीएसपी मल्लले बताएका हुन्। विप्लव कार्यकर्ताले प्रहरीको गस्ती टोलीमाथि गोली प्रहार गरेपछि प्रहरीले जवाफी फायरिङ खोलेको थियो, डीएसपी मल्लले बताएका हुन्। गोली हानाहानबाट कुनै पनि मानवीय क्षति नभएको उनले बताएका छन्। प्रहरीले फायरिङ खोलेपछि विप्लव कार्यकर्ता भागेको प्रहरी डीएसपी मल्लले बताएका छन्। त्यस क्षेत्रमा दुवै पक्षबाट केही बेर फायरिङ चलेको बताइएको छ। घटनास्थलमा 60 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरी र विप्लव कार्यकर्ता बीच दोहोरो गोली हानाहान भएपछि सो क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जानकारी दिएको छ। घटनास्थल मैदानेमा सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित 60 जना सुरक्षाकर्मी खटाइएको बताइएको छ। घटनास्थलमा सशस्त्र प्रहरी अडुर गुल्मा चैनपुर र इलाका प्रहरी कार्यालय चैनपुरबाट थप सुरक्षाकर्मी घटनास्थलमा पुगेको जानकारी प्राप्त भएको हो। घटनास्थलमा आसपास सुरक्षाकर्मी परिचालन गरेर विप्लव कार्यकर्ताको खोजी तीव्र पारिएको प्रहरीले जानकारी दिएको हो। घटनास्थलबाट अहिलेसम्म केही व्यक्ति फेला नपरेको पनि डीएसपी मल्लले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको कलह चुलिँदै गर्दा नेताहरूबीच एक अर्काप्रति उछितो काट्ने होडबाजी नै चलिरहेको छ। नेता कार्यकर्ता पक्ष विपक्ष रहेर शीर्ष नेताहरूलाई तल्लो स्तरको गाली गर्न थालिसकेका छन्। त्यसमा पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले त अध्यक्ष आफै भएकोले अरूलाई पार्टीको चिन्ता नलिन सुझाव समेत दिएका छन्। पार्टीभित्रको गुट उपगुटको रस्साकसी चलिरहँदा कुन अध्यक्ष कार्यकारी र कति अधिकार एवं शक्तिशाली बन्ने भन्ने तुलोमा तौलिनु पर्ने अवस्था सिर्जना भइसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नै अध्यक्ष भएको दावी गर्दै नेकपाको बारेमा चिन्ता नलिन आफू विरुद्ध सिंगौरू खेल्ने नेताहरूलाई चुनौती दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच शक्तिको होडबाजी चलिरहँदा अध्यक्ष ओलीले सार्वजनिक रूपमै पार्टीको बारेमा चिन्ता नलिन चुनौती दिएका छन्। घोडाका खुट्टासँग आफ्ना घोडाको तुलना गर्दै ओलीले साना खुट्टा भएको घोडाले सवार बोकेर दौडिए जसरी नै आफ्ना साना गोडा भए पनि देशको भारी बोकेर दौडिन सक्ने बलवान भएको जिकिर गरेका छन्। केही दिन अघि सङ्खुवा सभाको एउटा कार्यक्रममा पार्टीको विवादबारे प्रधानमन्त्री ओलीले असन्तुष्ट समूहलाई कवि हरिभक्त कटुवालको कविताको स्मरण गराएका थिए। टाढाबाट हेरेर होइन, आफूलाई नजिकबाट निहाल्न र दाग धब्बा देखेर आफू सच्चिन तयार रहेको ओलीको दावी छ। एक अर्काप्रति शक्ति सङ्घर्षको होडबाजी घोषपेशमा लागिरहँदा नेकपाभित्र झनै असन्तुष्टिका आवाजहरू उठिरहेका छन्। पार्टीका विभिन्न कमिटीमा छलफल गरेर समस्या समाधान गर्नुको साटो सत्ता र शक्तिको आडमा लिएको अडानले स्वयं ओलीलाई समेत हित नहुने छर्लङ्ग देखिएको छ। त्यसैले पार्टीको शीर्ष नेतृत्वको हैसियतले कालो जुवा र फुलेका जुवाको लडाईँ गर्नु र जुङ्गामा ताउ लगाउनु भन्दा संस्थागत रूपमै समस्या समाधान गरेर अघि बढेर देश र जनताका लागि हित हुनेछ भनिएको छ। दर्शकबिन यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले सचिवालयको बैठकमा दोस्रो वरीयताका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत गरिएको कुण्ठाका विषयमा जवाब दिन आवश्यक नरहेको बताएका छन्। नेता बास्कोटाले कसैको व्यक्तिगत कुण्ठा पोख्ने आरोप लगाएको विषयमा जवाब दिन नपर्ने बताएका हुन्। नेपाली रेडियो नेटवर्कमा सोमबार बिहान पत्रकार धमलासँग कुराकानी गर्दै उनले चित्त बुझ्दैन भने अदालत अख्तियार संसदका सांसदीय समितिहरूमा उजुरी हाल्न दाहाललाई सुझाव दिएका हुन्। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि राष्ट्रघात नगरेको उनले बताइरहेका छन्। उनले आरोप लगाउने हो भने दाहाल सहितका माओवादी नेताहरूलाई भारतमा बसेर युद्ध गरेको अभियोगमा राष्ट्रद्रोहको मुद्दा लगाउन सकिने समेत धम्की दिएका छन्। इतिहासहरू साक्षी छन्, म यति मात्रै भन्न सक्छु। एसडी मुनिले लेखेको पहाडको टुप्पोमा जमिनको सतहमा माओवादीलाई झार्दा वा उतार्दा भनेर लेखेको कवितामा के लेख्छ भनेर प्रश्न गरेका हुन्। अनि भारतसँग गएर के के लिखितम सन्धि सम्झौता म गर्छु भनेर वचनबद्धता जनाएको छ। नेकपाका नेता बास्कोटाले नेपाल कम्युनिस्ट पार्टी अर्थात् अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आरोप लगाएका हुन्। त्यसो हो भने युद्ध थोपार्ने अर्काको देशसहित गएर मिलेर देश विरुद्ध राष्ट्रद्रोहको गरेको आरोप लगाऊ भनेर उनले प्रश्न समेत गरेका हुन्। उनले अलिकति विचार गर्नुपर्छ, चेतावनी शैलीमा बास्कोटाले भनेका छन्। सजिलै नजाने हो भने यस्ता आरोपहरू ठिकै छन्, लगाउन जाउन्, अर्कोले काउन्टर गर्छ, उनले धम्कीपूर्ण भाषा बोलेका छन्। उनले भने यो 12औं शताब्दी होइन क्या, यो 21औं शताब्दी हो। हरेकलाई तथ्यहरू थाहा छ, कुनै भ्रमको पर्दा हाल्नु पर्दैन। कथन बुन्नु र सत्य तथ्य बुझ्नु दुई भित्र कुरा हुन्छन्, उनले बताएका हुन्। दोस्रो वरीयताका अध्यक्ष दाहालतिर संकेत गर्दै नेता बास्कोटाले भनेका छन्, उहाँले भने जस्तो चीन भारतसँग राष्ट्रवादको मण्डले जामा वा उग्रवादको कुरा गरेर कसैसित सम्बन्ध राख्नु हुँदैन कि राष्ट्र भनेको यही हो, राष्ट्रघात भनेको यही हो भनेर उनले सोधेका छन्। त्यो बताउनु पर्यो नि त, उनले बताएका हुन्। बास्कोटाले भनेका छन्, छानबिन हुनुपर्छ, राज्यका निकायहरूबाट कसैले व्यक्तिगत आरोप लगाएर कसैलाई स्वीकार गरेर हिँड्नुपर्छ भन्ने छैन। संसदको लेखा समिति छ, अर्थ समिति छ, परराष्ट्र समिति छ, सबैले उठाएको राष्ट्रघातको कुरा परराष्ट्र समितिले हेरे भो उनले बताएका छन्। आर्थिक अपचलनको कुरा छ भने लेखा समिति, अर्थ समिति समितिले हेरे भो उनले बताएका हुन्। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्डको निकै नै पार्टीमा जुहारी चलिरहेको छ। देशलाई समृद्धतर्फ लान्छु भनेर जनताको घर आँगनबाट भोट मागेर नेपाली जनतालाई छल्दै उनीहरूले यति बेला आफ्नै पार्टीमा झैझगडा गर्दै आएका छन्। दर्शकबिन, तपाईँहरूले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा हुन्छु। नमस्ते।